प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ मेरो जीवनमा म हिन्दू धर्मावलम्बी वा पूजा आजा गर्ने, धामी झाँक्री मान्ने अनि यस्तो बिमार आजारमा धामी झाँक्रीलाई चलाउने, व्यवहार गर्ने अनि पूजाहरू यस्तो धेरै बाबुबाजेहरूले पनि गर्दै आएकोले गर्ने प्रथा थियो।
हजुर। हजुर।
अनि मैले पनि त्यस्तो अनि विश्वास गर्थेँ अनि व्यवहार गर्ने अनि पूजाहरू यस्तो धेरै बाबुबाजेहरूले पनि गर्दै आएकोले गर्ने प्रथा थियो।
हजुर। हजुर।
अनि मैले पनि त्यस्तो अनि विश्वास गर्थेँ। हामी पवित्रता भन्ने कुरो के हो हामी थाहा थिएन, मलाई थाहा थिएन।
अँ।
अनि त्यसरी नै मेरो जीवन चाहिँ अब अशान्तिमा अनि रोग व्याधामा म धेरै रोग पनि पाएँ अनि रोग व्याधामा म हिँडिरहेको थिएँ।
हजुर।
कहिले नगएको नागाल्यान्डतिर ट्रेनमा चढेर कहिले नचढेको चढेर हृदयदेखि आयो, म त हराएको रहेछु, म त पापमा रहेछु म त भनेर अबदेखि म साँचो ईश्वर नपाएकोले म मेरो अवस्था यो भएछ।
हजुर। हजुर। अँ।
अब साँचो ईश्वरलाई मैले आज पाउन मलाई प्रभु काम गर्दै आएर अनि म धेरै आनन्द शान्तिमा पाएँ। अनि अहिले पनि म आनन्दित छु, शान्ति छ।
हजुर।
जहाँ जान्छु मैले अहिले त्यो गरेको फलहरू देखेर होइन।
हजुर। युट्युब मार्फतबाट हेरिरहेका छन् तपाईँलाई, अब विश्वभरि प्रचार हुन्छ यो कुरा होइन। अनि तपाईँको जीवन गवाही सुनेर ती मानिसहरूले निश्चय नै परिवर्तन हुन्छन्। अब तपाईँले ती हेरिरहेका दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ छोटो रूपमा?
हुन्छ हुन्छ। अब ती सबै हेर्ने श्रोताबिन्दुहरूले प्रभु यीशुलाई साँचो हृदयले विश्वास गरून्, उनीहरू परिवर्तन हुन् र विश्वास गरेर साँचो यीशुलाई नै ग्रहण गरून्।
हजुर। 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 हजुर।
बाइबल साँचो सत्य परमेश्वरको वचन हो।
हजुर।
बाइबलदेखि अर्को पुस्तकमा कुनै मुक्ति छैन, कुनै जीवन छैन।
छैन।
प्रभु यीशुमा मात्रै मुक्ति छ, जीवन छ।
हजुर। हजुर। हजुर।
अनि संसारमा धेरै धर्मका गुरुहरू छन्, धर्म स्थापना छन्, तर पनि यीशु ख्रिस्ट जस्तो कोही पनि बलिदान भएनन्।
भएन।
उहाँ मात्रै बलिदान हुनुभयो क्रुसमा र अनि उहाँ मर्नुभयो, गाडिनुभयो अनि तेस्रा दिनमा जीवित हुनुभयो।
हजुर। हजुर।
अनि त्यो प्रभु यीशु चाहिँ जीवित प्रभु यीशु हुनुहुन्छ, जीवित परमेश्वर भनेर हामी प्रार्थना गर्न सक्छौँ। जीवित परमेश्वर उहाँ नै हुनुहुन्छ, अरू कुनै पनि जीवित परमेश्वर छैनन्। मरेर सबै पचेर गए, तर यीशु पच्नु भएन। उहाँ जीवित हुनुहुन्छ, आज पनि उहाँ वचनमा शक्तिमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको शक्तिद्वारा सबै आश्चर्य कामहरू हुन्छ।
अँ।
त्यही कारणले ती सबैले विश्वास गरून् यीशु प्रभुलाई। अनि उहाँले प्रेम गरेको छ सबैलाई।
हजुर।
अनि ती श्रोतागणहरूले प्रभुलाई पछ्याउन्, प्रभुलाई चिनुन्, बाइबल पढुन्, बाइबलको वचन सुनुन् अनि त्यसरी उनीहरू पनि बाँचुन् र उनीहरू सुन्ने जतिहरूले प्रभुमा लक्ष्य राखेर अरूलाई पनि बचाउने काम गरून् र त्यही मेरो भन्ने कुरो छ।
हजुर। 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 ल हुन्छ पास्टरज्यू, धन्यवाद यो तपाईँको अमूल्य समयहरू दिनुभयो। अनि निश्चय नै यहाँ सुनिरहेका र हेरिरहेका दर्शकवृन्दहरू निश्चय नै प्रभुको मार्गमा हिँड्छन् र तपाईँको जीवन गवाहीद्वारा तिनीहरूको जीवन निश्चय नै परिवर्तन हुन्छ भन्ने पूर्ण आशा राखिरहेको छु। र तपाईँलाई धेरै धेरै धन्यवाद यो सुन्दर समय दिनुभयो लागि। जय मसीह।
जय मसीह।
धन्यवाद।